सजाय ऐन 2068 कार्यान्वयन गर। सामान्य सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सबै खाले सामाजिक विभेदको अन्त्य गर, अन्त्य गर, अन्त्य गर। शिक्षा, स्वास्थ्य, रोजगार।
जातीय भेदभाव र छुवाछुत विरुद्ध कसुर र सजाय ऐन 68 को कार्यान्वयन गर। दलित एकता जिन्दाबाद।
सर्वप्रथम यस जनसभामा जातीय भेदभाव र छुवाछुत विरुद्ध दलित समुदाय सम्बन्धी जुन संवैधानिक र कानुनी व्यवस्थाको बारेमा आफ्नो छोटो प्रस्तुति दिनुहुनको लागि अगाडिदेखि नै आग्रह गर्नुभयो बमोजिम मैले जातीय भेदभाव र छुवाछुत विरुद्ध दलित समुदाय सम्बन्धी संवैधानिक र कानुनी व्यवस्थाको आफ्नो प्रस्तुति लिएर आएको छु। यहाँहरू समक्ष म आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला संवैधानिक र कानुनी व्यवस्था भनिएको छ। थोरै कानुन के हो? कानुनको परिभाषा आफूमा व्यापक छ। समाजमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्नको लागि जति पनि संविधान बन्छ, ऐन बन्छ, नियम बन्छ, कार्यविधि बन्छ, मापदण्ड बन्छ, सर्वोच्च अदालतको फैसला प्रतिपादित सिद्धान्त भन्छ, जसलाई नजिर भन्छ, यी सबै एकमुष्टमा कानुनै हुन्। त्यसो भए कानुनको शासन के हो त? कानुनको शासन कानुन बमोजिमको शासन भनिन्छ। तर यसलाई अझ बढी ढङ्गबाट बुझ्नको लागि तिमी जतिसुकै शक्तिशाली बन, तिमी जतिसुकै शक्तिशाली बन, तर याद गर तिमीभन्दा माथि कानुन छ। यसको मतलब तिमी जतिसुकै जातीय भेदभाव र छुवाछुत गर, तिमी जतिसुकै जातीय भेदभाव र छुवाछुत गर, तर त्यो कार्य कानुन विपरीत छ, त्यो अपराध हो। अपराध गर्नेले कानुन बमोजिमको दण्ड र सजाय पाउँछ। यही हो कानुनी शासन।
त्यसपछि हामी 2 गते गयौँ। 2 गते गइसकेपछि एउटा सकारात्मक जुन समुदाय परिवर्तन गर्ने एउटा हिस्साको रूपमा सकारात्मक विचारहरू पैदा भए, जस अन्तर्गत हामी आजको यो कार्यक्रम पनि गर्न लागिराखेका छौँ। पीडक सुनिता कार्की दिदी अनि पीडित प्रेम नेपाली ज्यू दुवैजनाको उपस्थिति अनि म यस 12 नम्बर वडा कार्यालय वडा अध्यक्षज्यूदेखि लिएर दलित अभियन्ता सबै हामी प्रशासन कार्यालयमा छलफल पछि एउटा राम्रो कुरा के निस्कियो भने हामी सजायको भागीदार व्यक्ति एउटालाई मात्रै दिनुभन्दा पनि अनि सजाय एउटालाई दिएर सुधार गर्नुभन्दा पनि हाम्रो योजना अनि हामीले चाहेको भनेको समाज परिवर्तन होस्, सम्पूर्ण समुदायले नै हामी समान व्यवहारसँग बाँच्न पाउनुपर्छ भन्ने तरिकाको आयो। त्यसपछि हामीले यो मुद्दाको प्रोसेसमा जानुभन्दा पनि वडा कार्यालय स्वयं आयोजक भएर सार्वजनिक रूपमा आत्मआलोचना गर्ने भनी जुन हाम्रो निष्कर्ष निस्कियो, त्यसपछि वडा अध्यक्षज्यूको रोबरमा सुनिता कार्कीज्यू, प्रेम नेपालीज्यू, हामी सबैजनाको उपस्थितिमा यो आजको कार्यक्रम जुन सार्वजनिक रूपमा आत्मआलोचना गर्ने र एकजना व्यक्तिले गर्दा हामीले सबैजनालाई सचेत गराउने र हामी समाज परिवर्तन हुनुपर्छ भन्ने तरिकाले जुन यो छलफल भयो, त्यसपछि आजको जुन यो जाति भेदभाव र छुवाछुत विरुद्धको जनसभा कार्यक्रम हामीले यसरी तय गर्यौँ। हुन्छ, अब यसमा हामी माझ हाम्रो अगाडि पीडित गर्नुहुन्छ। प्रेम नेपालीज्यू।
एक वर्ष जति मैले उहाँको पसलमा जान पनि छोडिदिएँ र चिया खान पनि जान छोडिदिएँ। अब म सुनिता बहिनीकोमा चिया खान जान्न, मलाई चाहिँ मान्छेको अगाडि सधैँभरि चाहिँ यस्तो आँच आउने कुराहरू उहाँले पटक पटक गर्नुभयो भन्ठाने। अनि एक वर्ष लगभग म चिया खान जानै छोडिदिएँ। त्यहाँबाट यो भूकम्प पीडितमा लाभग्राहीमा मेरो नाम सूचीमा नपरेको कारणले एक दिन 26 गते चाहिँ म दिपेन्द्र नेपाल हुनुहुन्छ उहाँ सर, उहाँको पसलमा चाहिँ सर मेरो एउटा मुजुर्का लेखिदिनु पर्यो तपाईँले, मलाई आउँदैन सर, मेरो नाम आएन भनेर उहाँलाई भन्दाखेरि ल ठिकै छ म लेखिदिन्छु भनेर दिपेन्द्र नेपाल सरलाई मैले लेख्न लाएँ। लेख्दै क्रममा कसले चिया अर्डर गरेको थियो त्यो मलाई थाहा पनि भएन। आउँदा आउँदा बहिनीले ठ्याक्क 5 कप चिया बोकेर लिएर आउनुभयो। लिएर आउनु भइसकेपछि यस्तो लामो बेन्चमा हामी बसिरहेको थियौँ। अनि मलाई सुनिता बहिनीले के भन्नुभयो भने दाइ मात्रै भनिदिएको भए नि म दिदीबहिनी हो सन्थेँ। एक्कासी मलाई ए त उठ त भनेर भन्नुभयो। किन उठ्ने दिदी म भन्दाखेरि मैले चिया ल्याएको तैँले देखिनुहोस्, गाउँमा पहिलेदेखि यस्तै चलन छ, हेरी उठ भनेपछि खुर्कुन उठ्न भनेर उहाँले भने। त्यहाँ दिपेन्द्र नेपाल, सायद दिपेन्द्र नेपालको भान्जा उहाँको भिनाजुहरू पनि हुनुहुन्थ्यो। अनि दिपेन्द्र सर आफै, मेरो श्रीमती अनि मेरो बुहारी एकजना छिन् शर्मिला नेपाली, उहाँ पनि सँगै थियौँ हामी, उनको नि गुनासोको फर्म भर्दै थियौँ। अनि त्यतिकैमा दिपेन्द्र सरले मलाई अलिकता चित्त दुखाए, के भनेदेखि दिपेन्द्र सरले प्रेम ल ठिकै छ यिनले यदि बोलिहालिन् यस्तो कुरा बोल्न नहुने थियो, अब ठिकै छ भाइ, अब यसको लागि शान्ति नहो, यस्तो कुरामा चिन्ता नल्याऊ भनेर यति कुरा भनिदिनु भएको भए ठिकै थियो। मलाई त्यो खासै म केही लिँदैन थिएँ, दिपेन्द्र सरले त्यति भन्ने भन्नुभएको भए केही पनि भन्नु भएन, एक शब्द पनि बोल्नु भएन। अनि म त्यो फर्म ल्याएर यहाँ त्यो दिन दिदीलाई मैले केही भन्दा नि भनेन, सुरुको फर्केर आएँ वडा कार्यालयमा फर्म सम बुझाएँ। बुझाइसकेपछि हाम्रो ध्रुव अङ्कलले ल ठिकै छ बुझा बाबु भनेर भन्नुभयो। त्यो फर्म मैले बुझाएँ। बुझाएर म घरमा गएँ। कसैले पनि मलाई तँलाई यस्तो आँच आउने कुरा गरेँ, आज यस्तो कुरा बोल्नु हुने थियो सार्वजनिक ठाउँमा भनेर भने। म सरक्क फर्केर घरमा गएँ। घरमा गइसकेपछि अब मलाई रातभरि खुरीखुरी लाग्यो। मलाई त्यतिखेर सुनिता कार्कीले सायद मलाई 2-4 थप्पड मेरो गालामा मलाई यहाँ पिटेको भए पनि यो नाल दाम त सबै अरूहरू साथीहरूले सबैले देख्थ्यो होला। मलाई त्यस्तो आँच आउने सधैँ नराम्रोसँग शब्द गरेर त्यस्तो भन्नुभयो। मलाई रातभरि निन्द्रा पनि लागेन। अनि भोलिपल्ट पर्सिपल्ट भइसकेपछि के गर्ने त भनेर मैले यसो सरसर गरेँ। अनि हाम्रो यहाँ अशोक साहब एकजना हुनुहुन्थ्यो, उहाँलाई यस्तो सर मलाई यस्तो यस्तो कुरा भयो, के गर्ने त सर भनेर उहाँलाई मैले सरसल्लाह गरेँ। अब के गर्नुहुन्छ कि सहेर बस्नुहोस्, अब न्याय गर्नुहुन्छ भनेदेखि प्रशासनमा जानुहोस्, निवेदन लेख्नुहोस्, यस्तो यसो गर्नुहोस् भनेर अनि अलिकता सरसल्लाह दिनुभयो। म जिल्ला पुराहरूका कार्यालय गएँ। गइसकेपछि अनि उहाँलाई मैले अनि ल बहिनी यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर सर मैले यस्तो यस्तो भयो भनेर मैले भनेँ। भनिसकेपछि ल ठिकै छ, अहिले किटानी लेख्नुपर्छ, अब यस्तो यस्तो लेख्नुभयो भन्नुभयो। उकिल कहाँ गएर मैले त्यो सबै कुरा चाहिँ लेखेँ। लेखिसकेपछि अनि भोलिपल्ट पर्सि।
धेरै ठाउँमा, धेरै जिल्लामा, धेरै वडामा यो घटनाहरू धेरै घटिराखेका छन्। मान्छेले मान्छेलाई अमानवीय व्यवहार गरिराखेका छन्। त्यसो हुँदा सिन्धुपाल्चोक जिल्लाको 12 नम्बर वडा म आफै स्वयं आयोजना गरेर, वडाले आयोजना गरेर यो एउटा उदाहरणीय बन्न चाहन्छु। उदाहरण काम पनि होस् र यो समुदायको लागि एउटा सचेतना पनि हुन्छ। त्यसो हुँदाखेरि यो कार्यक्रम हामीले गर्नु आवश्यक छ। सार्वजनिक कार्यक्रम गरेर, जनसभा गरेर हामीले यो गरिसकेपछि सबैजनालाई अवगत हुन्छ, सबैजनाले बानीमा सुधार गर्नुहुन्छ भन्ने कुरा नै निष्कर्ष लिएर यो कार्यक्रम आज गरिराखेका छौँ। तसर्थ फेरि पनि आफ्नो यस कार्यक्रममा यो कार्यक्रम किन गरिराखेका छौँ अनि विशेष गरी हाम्रो दुईजना पात्र प्रेम नेपाली दाई अनि सुनिता दिदी हुनुहुन्छ। उहाँबाट उहाँहरूकै कारणमा भएका यो अवसर पनि मान्नुपर्छ। हामीले सकारात्मक अवसरको रूपमा लिएका छौँ। यो अवसर भोलिको दिनमा हामी अग्रसर बढाउँदै लान्छौँ। तसर्थ अबको दिनमा जानेर या अन्जानमा यस्तो नहोस् भन्ने पनि हामी चाहन्छौँ भन्दै सुनिता दिदीले पनि यहाँहरूमाझ थोरै आफ्नो विचार राख्नुहुनेछ। सुनिता कार्कीज्यू।
सबैलाई नमस्ते। मैले जानेर नजानेर पनि मैले गल्ती बोलेछु, अब म केही भन्दिनँ।
दाइ त्यो मोबाइल तल गर्नु न।
अब म कसैलाई केही भन्दिनँ, तपाईँहरू पनि केही नगर्नु। अब म कसैलाई भन्दिनँ।
खानेकुरा त ठुलो मिठो छैन, सानैबाट हामी सुरुवात गर्छौँ। त्यो हुँदाखेरि हामीसँग यो चिसो छ, यो चिसो छ, यो चिसोलाई हामीले गिलासमा हालेर प्रेम नेपाली दाइले दिनुहुन्छ, उहाँले पिउनुहुन्छ अनि उहाँले बिस्तारै बिस्तारै पनि गर्नेछौँ। त्यो हुँदाखेरि यो जुन हाम्रो अगाडि रहेको यो बोतल छ, यसलाई हामी वडा अध्यक्ष श्री ध्रुवराज गिरीबाट यो कार्यक्रम गर्न चाहन्छौँ। ध्रुवराज गिरीज्यू, हाम्रो यो कार्यक्रम आजको महत्त्वपूर्ण विषयवस्तुलाई यो हाम्रो अगाडि सुनिता कार्की दिदी अनि प्रेम दाई, प्रेम नेपाली बीचमा यो कार्यक्रम भइराखेको छ। उहाँहरूले यो कार्य गरिरहनु भएको छ। तसर्थ हामी सबैजनाले यसलाई सकारात्मक तरिकाले बुझौँ, सकारात्मक तरिकाले व्यवहारमा लागू गरौँ, सकारात्मक तरिकाले सन्देश फैलाउँ। यो हाम्रो समुदायको अनि समुदायलाई परिवर्तन गर्ने एउटा हिस्सा रहेको छ। हाम्रो समुदायमा वर्षौंदेखि चलिआएको यो छुवाछुत प्रथा, विभेद प्रथा रहिराखेको छ। आजको दिनदेखिबाट यो कार्यक्रमले सबैजनालाई सचेत होस्, सबैजनाको मनमा, सबैजनाको मस्तिष्कमा, सबैजनाले व्यवहारमा परिणत गर्नुहुनेछ भन्ने पनि हामीले सोचिराखेका छौँ। तपाईँहरू सबैजनाले यस कार्यलाई स्वीकार गर्नुभएको छ। मनैदेखि अब हामी गर्नु हुँदैन भन्ने तपाईँहरूले लागिराखेको छ भने सबैजनाले ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हजुर, यो कार्यक्रमको श्रेय हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै आभार प्रकट गर्न गइराखेको छु, आभार प्रकट गरिराखेका छौँ। यो हाम्रो वडाको चौतारा साँगोचोकगढी नगरपालिकाको एउटा उदाहरणीय काम भएको छ मलाई लाग्छ। अनि हामीले यो कार्यक्रम सुरुवात मात्र भइराखेको छ, 12 नम्बर वडाले आयोजना गरिराखेको छ, 12 नम्बर वडाले सुरुवात गरिराखेको छ। यसो हुँदा यो कार्यक्रमबाट के सिकाइ होस् भने हाम्रो चौतारा साँगोचोकगढी नगरपालिकाका 14वटा वडाहरूमा यो कार्यक्रम सुरुवात होस्। यहाँहरूले यो कार्यक्रम हेरिरहँदा यहाँहरूको अगाडि हाम्रो अध्यक्षज्यू बसिरहनु भएको छ, उहाँले गर्वको साथमा गिलास हातमा लिइरहनु भएको छ। हामी सबैलाई जानले देखिराखेका छौँ। तसर्थ तपाईँहरू जति पनि समाजसेवी हुनुहुन्छ, तपाईँहरू जति पनि प्रतिनिधित्वकर्ता हुनुहुन्छ, तपाईँहरूबाट नै भोलिको दिनमा यस्तो विभेद हामीले भोग्नु नपरोस्। हुन्छ, सुनिता कार्कीज्यूले यो हाम्रो आदरणीय व्यक्तित्वहरूलाई दिन छोड्नुहुन्छ, अरू अरू साथीहरूले सहयोग गर्नुहोला। र सुनिता कार्कीज्यू अनि प्रेम दाई तपाईँ दुवैजना अगाडि आउनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यो बाँड्ने कार्यक्रम चाहिँ बाँड्ने साथीलाई परिवर्तन गर्ने हिस्साको रूपमा उभिराखेका छौँ। हामी समुदाय परिवर्तन गर्न लागिराखेका छौँ। त्यसो हुँदा सबै माझको अगाडि हाम्रो प्रेम दाईले यहाँ बोतलबाट खनाइराखेको छ चिसो, उहाँ सुनिता कार्कीज्यूले खानुहुन्छ अनि सुनिता कार्कीज्यूले दिनुभएको प्रेम दाईले खानुहुन्छ र हामी यो कार्यक्रमलाई र अबदेखि यो व्यवहार उहाँबाट दोहोरिने छैन। हुन्छ, धेरै धेरै धन्यवाद सुनिता दिदी, प्रेम दाई, तपाईँहरू मार्फत जुन यो घटना भइराखेको छ यसमा।
वडा अध्यक्षज्यूहरू, दलित सञ्जालसँग सम्बन्धित सम्पूर्ण महानुभावहरू, जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न कार्यालय र सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका लागि उपस्थित रहनुभएका जनप्रतिनिधि लगायत सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र 13 नम्बर वडाको तर्फबाट तथा वडाध्यक्षको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज जातीय भेदभाव र छुवाछुत विरुद्धको जो जनसभा हुन लागिरहेको छ, यो कार्यक्रम त हामीले ठुलो सिरबारीमा 49 सालमा गरेका थियौँ, 20 वर्ष अगाडि फर्क्यौँ जस्तो लाग्यो मलाई त। त्यहाँ ठुलो सिरबारी थोरै उदाहरण दिन चाहन्छु। यहाँ हुन त असाध्यै छोटो समय भन्नुभएको छ, मञ्च पाइसकेपछि कसले छोड्छ र। ठुलो सिरबारीमा एउटा सहभोज कार्यक्रम भएको थियो। त्यो सहभोज कार्यक्रममा म सरिक भएको थिएँ, मैले पनि सहभोज खाएको थिएँ। त्यही नाउँमा मेरो घरमा कार्य गर्ने पुरोहितले घरमै कार्य नै गर्न छोडिदिएका थिए र ठुलो विद्रोह त्यतिखेर ठुलो सिरबारी भएको थियो। हामीले केही घरमा गर्छु केही घरमा गर्दिनँ भन्ने पुरोहितलाई हामीले सबै घरमा गर्न सक्नुहुन्छ, आउनुहोस्, होइन भने टोटल छोडिदिनुहोस् भनेपछि उहाँ मार्से खोलो तरेर आउनु भएन र पछिसम्म पनि ठुलो सिरबारीतर्फ आउँदै आउनु भएन। त्यसो हुनाले हामी त्यो बेलादेखि एउटा ढङ्गले दलित सञ्जालसँग, दलित समुदायसँग घुलमिल गर्दै आएका आज हामी धेरै पछाडि फर्क्यौँ जस्तो लाग्छ मलाई। खैर जे होस्, जतिखेर समस्या आउँछ, जहाँनिर घाउ हुन्छ त्यहीँनिर औषधि लाउने कुरा हुन्छ भने चाहिँ आज यो कार्यक्रम भएको छ। यो 12 नम्बर वडाले यो कार्यक्रम राखेको छ। समन्वयकारी भूमिका नगर स्तरीय दलित समन्वय समितिले गरेको छ। म धन्यवाद टक्र्याउन चाहन्छु। अहिले नै हाम्रो जिल्ला समन्वय समितिका कर्मचारी लोकबहादुर विकले कानुनी रूपमा धेरै कुराहरू राखिसक्नु भएको छ। मैले त्यसलाई धेरै कुरा भन्नुपर्छ जस्तो लाग्दैन, म धेरै जान्न पनि जान्दिनँ। के मात्रै हो भने कानुनले पर्याप्त रूपमा व्यवस्था गरेको छ। हामीले त्यो कानुन अनुसार भएका कुरामा हामी लड्न सक्यौँ कि सकेनौँ, हामीले चलाउन सक्यौँ कि सकेनौँ, त्यो कानुन अनुसारको जो जो कार्यान्वयन गर्ने निकाय छ त्यो कार्यान्वयन गर्ने निकायले गर्यो कि गरेन कुरा त्यही हो। त्यसो हुनाले हामी सचेत रहनुपर्छ र कानुनी रूपमा चल्नका लागि सबैलाई आग्रह, अनुरोध, आवश्यक परे थप्पड पनि हान्नुपर्छ। मेरो त त्यही हो ठाडो कुरा। त्यसो हुनाले म के मात्र यहाँहरू समक्ष राखौँ भने कानुनमा धेरै कुराहरू राखिएका छन्, तिनलाई हामी अगाडि बढाउँदै जाउँ। कानुन।
छैन, मलाई लाग्छ छैन। कुनै पनि किसिमका जातीय विभेद यहाँ चिया पसलको कुरा मात्रै होइन, हाम्रा दलित समुदायका छोरीचेलीका जवानी चल्ने, विवाह गर्न परेपछि चाहिँ अनि काली गण्डकीमा लगेर बच्चा बोक्यो भनेर चाहिँ उल्टाइदिने, अन्तर्जातीय विवाह गर्दाखेरि हाम्रा युवकहरूलाई फाँसीमा झुन्डाइदिने, त्यसको विरुद्धमा चाहिँ गाउँ गाउँबाट ठाउँ ठाउँबाट हामी धेरै जुर्मुराएका छौँ। किनभने हामीलाई तपाईँहरूले भन्नुभएको छ नि सामाजिक सद्भावको कुरा, सामाजिक सद्भाव र साम्प्रदायिकको कुरा के हामीले भड्काएका छौँ? अनि जात जुन खेर एउटा हामीलाई चाहिँ दानवको व्यवहार गर्ने तपाईँहरू सामाजिक सद्भावको कुरा गर्नुहुन्छ तपाईँहरू फेरि, अनि यो कतिसम्मको अन्याय हो? तपाईँहरू एकचोटि चाहिँ आफूले मनन गर्नुहोस् त, लगाएका तपाईँहरूका शिरदेखि लिएर पाइँदासम्मका कपडाहरू, गहनाहरू, जुन उमा भाँडामा चिया पकाउनुहुन्छ नि, जुन चाहिँ उमा बारीमा गएर तपाईँहरूले जोत्नुहुन्छ, जुन मन्दिर तपाईँहरूले पुज्नुहुन्छ, त्यसको सिर्जना गर्ने को हो? त्यो बनाउने को हो? छुवाइन्छ भने चाहिँ त्यो छुनु पर्यो नि त। सक्नुहुन्छ भने रोक्नुहोस्। दलितले यहाँ भुइँ पनि टेकेको छ अनि यो फेरिएको सासमा पनि दलितहरूको चाहिँ सास बगेको छ। त्यो कुरा रोकेर तपाईँहरू हेर्नुहोस् र बाँच्नुहोस्। दलितका शरण र शिर बिना तपाईँहरू बाँच्नुहोस्। छ हिम्मत अनि मात्रै गर्नुहोस्। विभेद र अत्याचार अति नै सीमा नाघिसक्यो आजको यो कार्यक्रमको। अनि यसलाई चाहिँ तपाईँहरूले अलिकता मात्रै पनि कमजोर र यदि तपाईँहरूले यसलाई अनि यो जे गरे पनि हुन्छ भनेर सोच्नुहुन्छ भने यो त हाम्रो सुरुवात हो। किनकि हामीले यहाँ सारा गैर दलितहरू, यहाँ चाहिँ हाम्रा पीडित समुदायहरू, हामीले मेयर साहबदेखि लिएर सम्पूर्ण विशिष्ट व्यक्तिहरूको साँचिरहेका छौँ। तपाईँहरू यसको साँची हो। सिन्धुपाल्चोकमा कुनै पनि दलित समुदायलाई कुनै पनि प्रकारको विभेद भयो भने तपाईँहरू चुप नलाग्नुहोस्। धेरै दिदीबहिनीहरू हुनुहुन्छ, धेरै दाजुभाइहरू हुनुहुन्छ, मैले धेरै सुनेकी छु कि यहाँ अहिले पनि त्यो चिया पसलको कुरा होइन, धेरै चिया पसलमा झ्यालबाट यहाँ चिया दिन्छ, धेरै ठाउँमा मेलापातामा चाहिँ यहाँ विभेद गरिन्छ, तर हाम्रो समुदायहरू यहाँ बोल्न सक्दैनन्। भोट माग्ने बेलामा चाहिँ